सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, प्रणाम छ, नमो नमः। श्रीमद्भागवतको पाँचौं स्कन्धमा हामी छौँ। दसवां अध्याय प्रारम्भ भएको छ। दसवां अध्यायमा यसभन्दा पहिले नौवां अध्यायमा भगवानको आफ्ना भक्त भरतजीलाई भद्रकालीका मन्दिरमा बलि चढ्नबाट रोक्नुभयो। स्वयं भगवतीकै रूपमा अवतार लिनुभयो र आफ्ना भक्तको उद्धार गर्नुभयो, दुष्टहरूको नाश गरिदिनुभयो। अब यहाँ दसवां अध्याय जो प्रारम्भ भएको छ, ज्ञानका कुराहरू यसमा रहेका छन्। राजा रहुगण जो सिन्धु सौवीर देशको राजा थियो, ज्ञान लिनका लागि कपिलाश्रमतिर जाँदै गरेको अवस्थामा बाटोमा एक्कासी डोलेको आवश्यकता परेका कारणले भरतजीमा दृष्टि गयो र भरतजीलाई ल्याएर डोलीमा लगाइदियो। ल यो पालकी बोक्नु पर्यो, हैन? के भनेर डोली बोक्नु पर्यो। त दसवां अध्यायको पनि पहिलो नम्बरको श्लोक हामीले आवृत्ति गरिसकेका छौँ। दोस्रो नम्बरको श्लोकमा यहाँहरूको ध्यान जाओस्। यदा हि द्विजवरस्येषु मात्रावलोकानुगतेर्न समाहिता पुरुषगतिस्तदा विषमगतां स्वशिविकां रहुगण उपधार्य पुरुषानधिवहत आह। हे वोढारः साध्वधिक्रमत किमिति विषममुपमह्यते यानमिति। जड भरतजीलाई पालकी बोक्नमा लगाइदियो। अब पालकी बोक्नमा लागेपछि पालकीलाई काँधमा उठाउनु पर्यो, हिँड्नु पर्यो। अब हिँड्ने बेलामा पनि जड भरतजीले के गर्न थाले भने उनको दृष्टि भुइँमा रह्यो, पृथ्वी तलमा दृष्टि रह्यो। किन भनेपछि कहीँनिर मेरा गोडाबाट कोही जीव नमरोस्, नच्यापियोस्। यदा हि द्विजवरस्य ईशुमात्रावलोकानुगते। यदा हि जुन बेलामा ईशु मात्रा वलोकानुगते, ईशु भन्नाले एक बाण बराबरको, बाण बराबर ज्यादा अगाडि हेर्दैन थिए, जति बाणको दूरी हो एक बाण बराबर त्यतिसम्मलाई हेरेर अवलोक अनुगते, त्यसलाई हेर्दै निरीक्षण गर्दै त्यसबाट अगाडि बढेका ती पालकी बोक्नेवाला भरतजी यदा हि जब अनुगते न समाहिता, तर उनको काँधमा रहेको पालकीमा त मान्छे चढेको छ नि त, राजा चढेको छ नि त, त्यो गति जो छ समाहित भएन, एकत्रित भएन, सबैको एकै नासको गति भएन। एकै नासको गति भए सर जान्छ, नभए उच्चा निचा उच्चा निचा है, माथि बस्नेवालालाई झ्याउ, बरु योभन्दा त हिँडेको भए राम्रो भन्नेमा पुग्छ। त्यहीमा पुर्याउनु भएको छ। तर त्यस्तो मनसाय थिएन। न समाहिता, त्यो राम्रोसँग मिलेको थिएन। के मिलेन हेर्नुहोस्। पुरुष गति तदा विषमताम गताम। पुरुष गति, त्यो जति पनि अरू मानिसहरू थिए त्यो मानिसको सुरुमा द्विजवरस्य, ती ब्राह्मणको भरतजीको, ब्राह्मण भरतजीको गतिसँग अन्य डोली बोक्नेवालाको गति नसमाहिता, त्यो राम्रोसँग मिलेन। तदा विषमगताम स्वशिविकाम विषमगताम, ढलपल जस्तो भएको अनि राम्ररी टेढोमेढो भएको जस्तो भएको। पुरुषगतिम तदा विषमगताम स्वशिविकाम, आफ्नो पालकीलाई देखेपछि रहूगण उपधार्य, यो किन भएको रहेछ यो बुझ्यो रहूगण राजाले। उपधार्य त्यसलाई सम्झ्यो, आफूले धारण गर्यो। कारण त यो मोटो हट्टाकट्टा मान्छे जो नयाँ जोडियो यो रहेछ। पुरुषान अधिवहत, जो अधिवहत जो बोकिरहेका छन् जो मानिसहरू, उनीहरूप्रति लक्षित गरेर भन्यो, हे वोढार, हे पालकी बोक्नेवाला, साधु अतिक्रमत, अरे डोलेहरू साधु राम्ररी अतिक्रमत बोक न, राम्ररी हिँड, राम्ररी बोक। किमिति के हो यस्तो? विषमम उह्यते यानमिति, यो सवारी साधन, यान भन्नाले सवारी साधन, यो पालकी ढलपल भइरहेको छ, टेढोमेढो भइरहेको छ। विषमम उह्यते, टेढोमेढो गरेर किन बोकिरहेका छौ? अलिकति हुन्छ नि राजाको आफ्नै बोल्ने शैली, है यस्तो के गरेको, यस प्रकारले त्यहाँनिर पालकी बोक्नेवालासँग बतायो। कुरा यही थियो कि कुनै जीवको हिंसा नहोस्, त्यसैले एक बाण बराबरको दूरीलाई हेरेर अगाडि हिँड्दै गर्थे। अब हेरे त मिल्दैन कुरा, अरूका साथमा गति मिल्दैन, त्यसैले एक समानको गति भएन। अथ त ईश्वर वचः सोपालम्बमुपाकर्ण्योपाय तुरीयात् शङ्कित मनसस्तं विज्ञापयाम बभूव। अब सबले सुने त जवाब दिए राजालाई। अथ त भने ते, अथ ते ती डोलेहरू ईश्वर वच आफ्ना स्वामीका वचनलाई स उपालम्भम उपाकर्ण्य, उपालम्भम अलिकति व्यङ्गका साथमा, व्यङ्गका सहितमा जो राजाले अलि आक्षेप लगाउँदै के यति पनि गर्न सकेनौ, यति पनि हिँड्न सकेनौ, यस प्रकारको उपालम्बका साथमा वचनलाई उपाकर्ण्य सुनेर, उपाकर्ण्य उपाय तुरियात, अब भित्र तुरीय उपाय, उपाय भन्नाले साम दान दण्ड भेद, के भनियो? साम दान दण्ड, भेद, चार उपाय हुन् शासनका। तुरीय भन्नाले एकदम अन्तिमको चौथो उपायबाट बच्न, अर्थात् यो यहाँनिर साम, दान, भेद अनि दण्ड त अन्तिम हो। अन्तिम दण्डबाट बच्न शङ्कित मनसस्तम विज्ञापयाम बभूव। भित्रभित्रै डराए, मनमा शङ्का भयो कहीँ हामीलाई दण्ड नदियो न, हामीले त के गरेका छैनौँ। अनि निवेदन गरे विज्ञापयाम बभू। साम दान भेद दण्डेषु उपायेषु चतुर्थात शङ्कित चित्ताः शङ्कित मनाः तम राजानम विज्ञापयाम बभू। राजालाई विज्ञापित गरे कुरा, यानि कि निवेदन गरे। ठिक छ नि। अब यहाँ आक्षेप पनि भयो, अलिकति मनमा खिन्न पनि भयो, हामीले गरेको होइन महाराज, यही हो, यो अहिले आएको यही हो, यसैले गडबड गर्दैछ। अब यहाँ हेर्नुहोस् के निवेदन गरे। न वयं नरदेव प्रमत्ता भवन्नियमानुपथा साध्वेव वहामः अयम अधुनैव नियुक्तोऽपि न द्रुतं व्रजति नानेन सह वोढुं मुह वयं पारयाम इति। के महाराज, न वयं नरदेव प्रमत्ता, हे नरदेव वयं न प्रमत्ता, हामी मात्तिएका होइनौँ, हामी त यथावत रूपमा पाल्कीलाई बोकिरहेकै थियौँ, रहेका छौँ। भवन नियम अनुपथा साधु एव बहावा, भवन नियम अनुपथा, हजुरको नियम अनुशासनमा बसेर त्यसैको कुरालाई पछ्याउँदै हामी त साधु बहामा, हामी त पुराना हो नि त, हामीलाई त थाहा छ। साधु एव बहामा, हामी त राम्रोसँग बोकिरहेका छौँ। अयम यो जो नयाँ आयो को, अधुनैव नियुक्तोपि, अहिले अहिले नियुक्त भएर पनि, अहिले अहिले नियुक्त भएको मतलब के भयो? भर्खरै भारी बोक्न आयो, थाकेको थोडी छ। न द्रुतम व्रजति, यो त हिँड्दैन जोरले, चाँडो चाँडो हिँड्दैन। न अनेन सह, यसका साथमा वोढुम मु ह वयम पारयाम, हामी त यसका साथमा हिँड्न सक्दैनौँ, यसका साथमा हामी बोक्न सक्दैनौँ, किनकि यसले राम्ररी बोकिरहेको छैन। त दशौं अध्यायको पाँचौं श्लोकमा अब हेरौँ। ठिक छ, यो कुरा बुझियो है। चौथो, हामीहरू नियमले हिँडेका छौँ, यसका साथमा हामीले हिँड्न सकेका छैनौँ। 5 नम्बर श्लोक हेर्नुहोस्। सांसर्गिको दोष एव नूनमेकस्यापि सर्वेषां सांसर्गिकाणां भवितुम् अर्हतीति निश्चित्य निशम्य कृपणवचो राजा रहुगण उपासित वृद्धोऽपि निसर्गेण बलात्कृत ईषदुत्थितमन्युरपि स्पष्ट ब्रह्म तेजसं जातवेदस मिव रजसा आवृतमति राह। अब त्यहाँनिर राजाले के के देखेर त्यहाँको वातावरण कस्तो भयो, त्यो वातावरणलाई बताइँदै भनिएको छ। यसलाई हामी हेरौँ है त। सांसर्गिको दोष एव, सांसर्गिको भन्नाले संसर्गबाट उत्पन्न हुनेवाला दोष, दोष एव सांसर्गिक, एकले गल्ती गर्यो केही भएन भने अर्काले पनि गर्छ, अर्काले पनि गर्छ। सांसर्गिक दोष एव, यो दोष नूनम, यो पक्कै पनि यो दोष समाजमा यस्तो हो, एकले गलत गर्यो फेरि त्यसलाई अपराधको दण्ड दिइएन भनेपछि अरू अरूले पनि त्यही अपराध गर्न थाल्छन्। यो दोष के हो? संसर्गको दोष हो। नूनम एकम अस्य अपि, पक्कै पनि एकस्यापि कुनै एक व्यक्तिबाट यदि सांसर्गिक दोष हुन्छ, समाजमा संसर्गमा एकले दोष गर्यो भने सर्वेषाम अरू सबै पनि सांसर्गिकानाम संसर्ग गर्नेवाला जति पनि व्यक्तिहरू छन् उनीहरू पनि दोष उनीहरूमा पनि भवितुम अर्हति देखा पर्दछ। एकले गर्यो केही गरेन, अनि अरूले पनि सोच्यो कि उसलाई त के गरेन, अब त्यही दोष मैले गरे के हुन्छ। त यस प्रकारका सांसर्गिकाणाम भवितुम अर्हति अरूमा पनि हुन्छ। इति निश्चित्य यस प्रकार निश्चय गरेर त्यसले राम्ररी कुराकानी सुन्यो, निशम्य कृपण वचो, त्यो जो डोलीहरूका जो बोली थिए ती बोलीहरू सुनेर राजा रहुगण उपासित वृद्धोपि निसर्गेन, राजा रहुगणले बुढापाका मानिसहरूसँग पनि सोधे, उनीहरूको पनि राय सल्लाह लियो। यो सब गरेपछि निसर्गेन आफ्नो अलिकति क्षत्रियको स्वभाव पनि भयो, बलात्कृत, बलात्कृत अपराधीन भएको, ईषत्, ईषतको अर्थ हो केही, उत्थित मन्यु अलिकति क्षत्रिय जातिमा पनि उत्पन्न भएको भयो, ईषत् उत्थित मन्यु अलिकति क्रोध पनि उठेर आयो। मन्यु रविस्पष्ट ब्रह्म तेजसम, अविस्पष्ट मन्यु हो अविस्पष्ट, जो स्पष्ट नभएको ब्रह्मतेज भएको, जातवेद संयुव भित्र कोइला छ, अँगार छ, चारैतिरबाट धुलो जमेको छ, यस प्रकारको जातवेदसम खरानीले भनौँ, खरानीले पुरिएको आगो छ, आगो जस्तै रजसा आवृतम इति आह। रजसा रजोगुणले आवृतमति जो बुद्धि छ त्यो ढाकिएको कारणले यस प्रकार राजाले भन्यो। भित्री तत्त्वलाई चिन्न सकेन, हालाकि तत्त्व जिज्ञासा गर्न कपिल ऋषिका आश्रममा गइरहेको थियो। अब यस प्रकारले भन्दछ। 6 नम्बर, अहो कष्टम भ्रातर व्यक्तमुरु परिश्रान्तो दीर्घमध्वानमेक एव ऊहिवान् सुचिरं नाति पीवा न संहननाङ्गो जरसा चोपद्रुतो भवान् सखे नो एवा पर एते संघट्टिन इति बहुविप्रलब्धो विद्यया रचित द्रव्यगुणकर्माशयस्त्वचरम कलेवरे वस्तुनि संस्थान विशेषेऽहं ममेत्यनध्यारोपित मिथ्या प्रत्ययो ब्रह्मभूतस्तूष्णीं शिविकां पूर्ववद उवाह। ल अब यहाँ व्यङ्ग गर्छन् जडभरतजीका माथि। के भन्न लागे भनेपछि अहो कष्टम, अरे बडा कष्टको कुरा छ, यो त बडा दुःखको कुरा छ। अहो कष्टम, कठै कठा भन्छ नि, यो के हो? बडा दुःखको कुरा हो। अहो कष्टम भ्रातर व्यक्तमुरु, भ्रात ए भाइ हैन, व्यक्तम पक्कै पनि तिमी उरु परिश्रान्त धेरै थाकेका छौ जस्तो लाग्यो। अब थाकेका छौ त व्यङ्ग हो, भर्खरै लिएर आएको नयाँ मान्छे थाकेकोमा, तर त्यहाँनिर व्यङ्ग गर्यो, तिमी यस्तो लाग्छ तिमी धेरै थाकेका छौ हैन। अर्को अहो कष्टम भ्रातर व्यक्तमुरु परिश्रान्तो दीर्घम अध्वानम एकमेव उहिवान, दीर्घम अध्वानम, यति लामो बाटो भयो तिमीले एक्लै बोकेका रहेछौ। दीर्घम अध्वानम एकम एव उहिवान, तिमी एक्लैले बोकेका रहेछौ, त्यसैले त थाक्यो होला। यदि लामो बाटोसम्म बोकिरह्यो। सुचिरम नाति पिवा, सुचिरम धेरै समयसम्म यो बोक्यो, नाति पिवा फेरि ज्यादै मोटा पनि छैन, पातला छ। अब यहाँ मोटा थिए ती, व्यङ्ग कस्ने बेलामा उल्टो गरेर गरेको छ के, न अति पिवा, पिवा भन्छ मोटोलाई, मोटा पनि छैन, वास्तवमा मोटा थिए है। न सङ्घननाङ्ग, न तिमी हृष्टपुष्ट छौ, के गर्छौ, तर वास्तवमा हृष्टपुष्ट थिए, व्यङ्ग गरेको हो त्यो। न मोटा छौ न हट्टाकट्टा छौ। अनि अरू के भनियो, जरसाचोपद्रुतो, अरे बुढो पनि भइसकेको रहेछ, वृद्धावस्था आइसकेको रहेछ। कहाँ होस् वृद्धावस्था, भर्खरको केटो। यो सब उल्टा उल्टा कुरा हुन्। मोटो छ, हृष्टपुष्ट छ, अनि युवा अवस्थामा छ, त्यहाँ भनिदियो बुढो अवस्थाले सताइसकेको छ। सुचिरम नातिपि वा न सङ्गनाङ्गो जरसा चोपतिदो भवान सखे, हे सखा, हे मित्र, भवान हजुरले नो एवा पर, नो एव अपर एते सङ्घटिन, यो तिम्रा जो अरू, यो अरू जो साथीहरू छन्, यिनले न एव, यिनले बोकेको होइन, सब तिमीले मात्रै बोकेको हो। अब के गर्नुभयो? इति बहुविप्रलब्ध अपि, धेरै प्रकारले, बहुविप्रलब्ध माने व्यङ्ग गरियो, उपहास गरियो, मजाक गरियो, उपहास गरिएका भए पनि बहुविप्रलब्ध अपि अविद्या रचित, अविद्या, अविद्याका कारणले, अज्ञानका कारणले रचित द्रव्य गुण कर्माशय स्वचरम कलेवरे, रचित यी बनेका, द्रव्य भन्नाले पञ्चमहाभूत, गुण भन्नाले गुण आदि, कर्माशय भन्नाले शुभ अशुभ आदि कर्महरू, त्यस्तै आदिशुमा अन्तःकरण आदिले बनेको यो जो आफ्नो शरीर छ, यो शरीरमा कलेवरे अवस्तुनि, जो वस्तुतः अवस्तु हो, अवास्तविक हो, वास्तविक होइन, संस्थान विशेषे आफ्नो एक यो कस्तो बनेको छ, एक शरीरको जस्तो बनेको छ, अलग अलग छन् नि यसमा अङ्गहरू, तर यो सक्रिय रूपमा भएपछि मात्रै केही काम गर्न सक्छ। यसका लागि विभिन्न अङ्गको आकारमा परिणत भएको आकार विशेषमा या शरीर विशेषमा अहम मम इति अध्यारोपित, अहम मम भन्दै गयो, मम भन्दै गयो, मेरो मेरो भन्दै गयो। यस प्रकारले जहाँ आरोपित छैन कुरा, अनध्यारोपित मिथ्या प्रत्यय, जहाँ सही ज्ञान छ, आरोपित भएको कुरा छैन, यस्तो आरोपित यानि कि मिथ्या ज्ञान नभएका है ब्रह्मभूत तूष्णीम, ब्रह्मस्वरूप थिए पहिले पनि, तूष्णीम थिए, चुपचाप बसिरहेका थिए। शिविकाम पूर्वदुवा, त्यो पाल्कीलाई समाते, धेरै बोलेनन्, पाल्कीलाई समाते, आफू हिँड्न लागे। अब यति सारा कुरा सुनाइहाल्यो, के गर्नु? अब यो भाइ भनेर पनि, यो सखा भनेर पनि अब तिमीले किन गर्छौ काम भन्न खोजेको, उल्टो उल्टो अर्थ छ, यसलाई विपरीतार्थक भन्छ।
विपरीतार्थक, विपरीत अर्थ, विपरीत अर्थ दिनेवाला। अब कहीँ जरा दियो, कहीँ रोगी दियो, कहीँ दुब्लो पातलो कृष्ण शरीर दियो इत्यादि। अब यस प्रकारका ती उपहास गरे पनि चुपचाप पाल्कीलाई समात्नुभयो, बोकिराख्नुभयो, हिँड्नुभयो। अब जड भरतजी त पूर्ण रूपमा ब्रह्म रूप नै थिए। अब बोक्न थाले त बोकेपछि फेरि के अब सिधा दख्रिएर गए, त्यसो त होइन नि, अझ हिँड्ने ताल त त्यही। अतः पुनः स्वशिबिकायां विषमगतायां प्रकुपित उवाच रहूगणः किमिदमरे त्वं जीवन मृतो मां कदर्थीकृत्य भर्तिशासनमधिचरसि प्रमत्तस्य च ते करोमि चिकित्सां दण्डपाणिरिव जनताया यथा प्रकृतिं स्वां भजिष्यस इति। अब राजाको चाल देखाइहाल्यो। अतः पुनः फेरि हेरे स्वशिबिकायाम आफ्नो पालकीमा बसेपछि विषमगतायाम अझ फेरि टेढो मेढो नै जान थालेपछि प्रकुपित उवाच रहूगण, रहूगण ज्यादै रिसाए, रिसाएर यस प्रकारले उवाच भने, किमिदम के हो, अरे अरे यो के हो, त्वं जीवन मृत, जिउँदै मरिस कि क्या हो, छ कि छैनस्, माम कदर्थी कृत्य, माम अवहेलनाम कृत्वा, मेरो अवहेलना गरेर भर्ती शासनम अतिचरसी, आफ्नो स्वामीको शासनलाई आज्ञालाई उल्लङ्घन गरिरहेको छस्। प्रमत्तस्य, तिमी प्रमादी भएका रहेछौ, च ते तिमीलाई अब मैले जानेको छु, के गरेको छु, करोमि चिकित्सा, अब म तिम्रो उपचार खोज्छु, के छ तिम्रो उपचार? दण्डपाणि जीव जनिताया यथा, दण्डपाणि भगवानले जनताया यथा, जो प्राणीहरूका लागि जो दण्ड हातमा समातेर यमराजीले दण्ड दिनुहुन्छ, त्यस्तै मैले पनि तेरा लागि चिकित्सा गर्दछु। दण्डपाणि जनताया यथा प्रकृतिम स्वाम भजिष्यस। अनि यस प्रकारले जब तिमीले मेरा हातबाट पिटाइ खानेछौ तब तिमीलाई आफ्नो सबै कुरा याद आउनेछ। यस्तो यस्तो राजा भएपछि राजाले क्षत्रियले आफ्नो ताल देखायो। राजा छ, सिंहासनमा बसेको छ, पावरमा बसेको छ, म स्वामीको आज्ञाको अनादर गर्ने, अहिले म तँलाई दण्ड दिन्छु, अहिले म चकाउँछु। ल, जसरी यमराजले अपराधीलाई दण्ड दिनुहुन्छ त्यस्तै म पनि तिमीलाई दण्ड दिन्छु, तिमी तुरन्तै ठिक हुन्छौ भनेर यहाँ भनेछ। 8 नम्बर श्लोकमा जाउँ। 8 नम्बर श्लोकलाई हेरौँ है। एवं बहुबद्धमपि भासमानं नरदेवाभिमानं रजसा तमसानुविद्धेन मदेन तिरस्कृताशेष भगवत प्रियनिकेतं पण्डितमानिनं स भगवान् ब्रह्मणो ब्रह्मभूत सर्वभूत सुहृदात्मा योगेश्वर चर्याणां नादिव्युत्पन्नमतिं स्मयमाना इव विगतस्मय इदमाह। अब यहाँ के भनिए हेर्नु, अब ज्ञानका कुरा अर्को श्लोकदेखि यहाँ आउँछ। एवं बहुअबद्धमपि, बहु अबद्धमपि, यस प्रकारले यो हामीले भरतजीका बारेमा चिन्तन गरिरहेका छौँ। चिन्तन गरिरहेका बेलामा यसरी चिन्तन गर्नु कि भरतजी त ब्रह्मस्वरूप नै भइसकेका छन्, ब्रह्मवत। त यस्ता भरतजीका बारेमा चिन्तन गर्दा एवं बहुबद्धमपि, बहु बारम्बार, अबद्धम बद्धम मिलेको छैन, नमिल्दो कुरा यो भाषमाणम बोल्दै गरेका, नरदेवाभिमानम म राजा हुँ भन्ने अहंकार गरिरहेका, रजसा तमसा नुविद्धेन रजोगुणले र तमोगुणले विद्ध भएका, युक्त भएका, मदेन मदका द्वारा, घमण्डका द्वारा, तिरस्कृत तिरस्कार गर्नेवाला, अशेष राम्ररी पुरै रूपमा, कसको? भगवत प्रिय निकेतम, भगवानका प्रिय निकेत आफ्नो स्थान यानि कि भक्तलाई तिरस्कार गर्नेवाला पण्डित मानिनम स, आफूलाई ठुलो विद्वान सम्झनेवाला, म त बहुत ज्ञानी हुँ, अरे म त कपिलका आश्रममा गइरहेको छु, त्यहाँबाट ज्ञान लिने हो। स भगवान यस्तो भगवान ब्राह्मण हो, ती ब्राह्मण वेशधारी यस प्रकारका भरतले ब्रह्मभूत कस्ता भइसकेका थिए? ब्रह्मस्वरूपका भइसकेका थिए। सर्वभूत सुहृत आत्मा, सबै प्राणीहरूको सुहृद आत्माको रूपमा रहेका योगेश्वर चर्याणाम कस्ता थिए? योगी र योगेश्वर, त्यसभन्दा पनि ठुलो ज्ञानीहरूको अभिप्रायलाई बुझ्न नाति व्युत्पन्न मतिम, अब यति न अति व्युत्पन्न मतिम, व्युत्पन्न राम्ररी निपुणमति नभएका रहुगणलाई स्मयमान इव अलिकति मुस्कुराए झैँ गरेर विगत स्मय, फेरि मनमा कुनै अहंकार छैन, क्रोध छैन, इदम आह यस प्रकारले भन्न लाग्नुभयो। त कुरा बुझ्नुभयो। असम्बद्ध रहुगणलाई राजा हुने अभिमान थियो, उसमा रजोगुण छ, तमोगुण छ, त्यसै कारणले भगवानका प्रिय भक्त भरतजीलाई तिरस्कार गरिदिएको छ। अथवा यसो भनौँ, भगवानका प्रिय भक्तहरूका आश्रयभूत सबैका सुहृद आत्माका रूपमा रहेका भरतजीको उनले अपमान गरेका थिए। अब योगेश्वर योगीहरूसँग कस्तो आचरण गर्नुपर्दछ के थाहा उसलाई। अब राजाले मुस्कुराउनु के अरे राजालाई मुस्कुराउँदै जड भरतजीले यस प्रकार भन्नुभयो। ब्राह्मण उवाच, 9 नम्बर है त, 9 नम्बर। त्वयोदितं व्यक्तमविप्रलब्धं भर्तुः समे स्याद् यदि वीरभारः गन्तुर्यदि स्यादधिगम्य मध्वा पीत्वे पिबेति रासौ न विदां प्रवादः। अरे महाराज, अब व्यङ्ग गर्नुभयो, के भयो, ठिकै हो। यो शरीरका बारेमा, थकाइका बारेमा, बाटोका बारेमा, आत्माका बारेमा, यो शरीर आदिका बारेमा ज्यादा विद्वान व्यक्तिले त कुरा गर्दैनन्, तिमी त फेरि विद्वान व्यक्ति हौ। त्वया उदितम व्यक्तम अविप्रलब्धम, त्वया उदितम त्वया कथितम, हे राजन हजुरले भनेका कुरा, व्यक्तम जे पनि कुरा भन्नुभयो, अविप्रलब्धम यो उचित कुरा हो, कहीँ यसमा मेरा लागि वा अन्य मानिसका लागि कुनै व्यङ्ग छैन। हेर्नुहोस् है कति सरल भयो। भर्तु समे स्यात्, भर्तु भन्नाले यो शरीरको स्वामी, यदि वीर भारः, यदि हे वीर, यदि कुनै भारी छ भने त्यो भारी मेरो भए त मलाई थकाइ लाग्थ्यो, हैन? म भनेको त आत्मा हो, आत्माको त्यो भारी होइन, आत्मालाई बाहिर भारी बोक्न चाहिएको छैन।
अनि यो शरीर हो, भारी बोक्नेवाला त शरीर हो। गन्तुर यदि स्यात् अधिगम्य मध्वा, अब आउने जानेवाला यो शरीर हो, यो प्राप्य हुनेवाला जुन बाटो छ, जहाँ पुग्नुपर्ने वाला बाटो हो, त्यो बाटो आत्माको भए आत्मा पनि थाक्थ्यो। त्यसैले बाटो पनि आत्माको होइन, भार पनि आत्माको होइन, यो सबै शरीरका हुन्। यो बाटोको बारेमा पिवा इति रासौ नविदाम प्रवाद। अनि मोटो घाटो कुरा, यो पनि शरीर मोटो घाटो हो, आत्मासँग के मतलब? रासौ यो शरीरका लागि भनिएको नविदाम प्रवाद, बुद्धिमान मानिसले यस प्रकारको विवाद गर्दैनन्। अभी त यस्तो विवाद गर्नेवाला ती त मूर्ख मानिस हुन्। त यहाँनिर के के कुरा बुझ्नुभयो होला। अब पहिले भनिएको थियो तिमी थकेका छैनौ, तिमी त धेरै टाढासम्म हिँडेका पनि छैनौ, यो व्यङ्ग थियो कि। त यो हजुरले जे भन्नुभयो त्यो ठिक छ। जो भार बोक्नेवाला, भार नामको कुनै वस्तु भएको भए त्यो बोक्नेवालाका शरीरका लागि हुन्छ, मसँग के सम्बन्ध त्यसको? मलाई भार नामक कुनै पदार्थ छैन। अब भार भयो, त्यसलाई बोक्नेवाला कुरा भयो, यी दुवैको कुरा गर्न सकिँदैन। यो भारको बोक्ने कुराको यो मसँग केही सम्बन्ध छैन। यदि बाटो भएको भए त्यो हिँड्नेवालाका लागि हुन्थ्यो। अब तिमीले भन्यौ कि तिमी ज्यादा मोटा छैनौ। आत्मालाई मोटो पातलो कसैले भन्दैन, यो त मूर्खको कुरा हो। मोटो देह हुन्छ, आत्मा हुँदैन। यो शरीर मोटो होला, ठिक छ, मसँग यसको के मतलब? हेर्नु कस्तो कुरा भनिदियो, मसँग के मतलब? आत्मज्ञानीलाई भरिया बटुवा दुब्लो पातलो यो केही भन्नुको अर्थ केही भयो भन्नुहोस् त? केही भएन। त यहाँ अर्को श्लोकमा के भनिएको छ? स्थौल्यम कार्श्यम व्याधय आधयश्च क्षुत्रिड भयं कलिरिच्छा जरा च निद्रा रतिर्मन्युरहं मद शुचो देहेन जातस्य हि मे न सन्ति। धेरै कुराहरू गर्यौ, खुब थाकेका छौ भनेर भन्यौ। स्थौल्यम, स्थौल्य भनेको स्थूलता, मोटोपना, कार्श्यम दुब्लोपना, व्याधय शरीरका रोग, आधय मनका रोग, क्षुत्रिड भयम, क्षुत माने भोक, तृण माने तिर्खा, भय माने डर, कलिरिच्छा जरा छ, कलि भनेको कलह, इच्छा भनेको कामना, जरा भनेको बुढो अवस्था, निद्रा भनेको सुत्नु, रति भनेको स्त्री पुरुषको प्रेम गर्नु, मन्यु भनेको क्रोध, अहम भनेको अहंकार, मद भनेको यो मम इत्यादि अभिमान जो छ। अब शुचो देहेन जातस्य हिमेन सन्ति, यी विविध शोकहरू जति पनि शुच भनेको शोकहरू, यी निश्चय पनि देहेन जातस्य शरीरमा आत्मबुद्धि लिएका मानिसका मात्रै यी हुन्छन्, मे नसन्ति, मेरा थोडी हुन्। मोटो दुब्लो आदि जसले शरीर मेरो हो भनेर भन्छ उसका लागि हो, मेरा लागि यो होइन। म आत्मस्वरूपमा छु, आफ्नै आत्मामा म विचरण गरिरहेको छु, त्यसैले मेरा लागि यी विशेषणहरू शोभित हुँदैनन् या योसँग मेरो किञ्चिदपि अर्थ छैन। 11वां नम्बरलाई हेरौँ। जीवन मृतत्वं नियमेन राजन आद्यन्तवद्याद्विकृतस्य दृष्टम् स्वसाम्य भावो ध्रुवैड्य यत्र तर्युच्यतेऽसौ विधिकृत्य योग। अब जिउने मर्ने कुरा गर्छौ। अब यहाँनिर के कस्तो छ हेर। जीवन मृतत्वम नियमेन, हे राजन, हे महाराज, यद भनेको जो जीवन मृतत्वम, जिउने कुरा मर्ने कुराको आद्यन्तवत जन्मने र भने आदि अन्तवत, आदि भनेको जन्मनु, अन्त भनेको मर्नु, यो सबै यद विकृतस्य दृष्टम, यो विकृतस्य, यो सम्पूर्ण विकारी यो संसारको यो दृष्टम, यो सधैँ देखिन्छ। कसरी? नियमेन, नियमित रूपले यो देखिन्छ। ईड्यम यत स्वसाम्य भावो ध्रुवो ईड्य यत्र, ईड्य भनेको हे पूज्य राजा, यदि स्वस्वामी भाव, स्वामी र सेवकको भाव ध्रुव निश्चित हुँदो हो भने तर्हि त्यसपछि मात्रै असौ यो विधिकृत्य योग, कोही पाल्कीमा चढ्ने कोही पाल्कीमा भारी बोक्ने भन्ने कुरा भन्न मिल्थ्यो स्वस्वामी सम्बन्धका कारणले। अब यहाँनिर जो एउटा कुरा भनेको थियो कि अरे जिउँदै तिमी मरेका हो कि क्या हो, किन हिँड्दैनौ राम्ररी? त यसको उत्तर छ, म जीवित मृत होइन। यो जति पनि विकृत पदार्थ छन् सबै परिणाममा जो देखिन्छन्, जो विकृत हुन्छ त्यो त क्षण क्षणमा मरिरहेको छ, क्षण क्षणमा जन्मन्छ, क्षणमा मृत भएर जान्छ। आद्यन्तवान भनेको छ आदि जन्मनु र तत्काल मर्नु। स्वामीको आज्ञाको उल्लङ्घन गर्छौ भनेर भन्नुभयो। जहाँ म र मेरा स्वामी भन्ने भाव निश्चित हुन्छ त्यहीँनिर त विधि निषेध हुन्छ। अब को म को तिमी स्वामी, यी दुवै निश्चित छैन। कृत्य र कर्म दुवैको योग उचित भएन। अब यहाँनिर अहिले तिमी स्वामी छौ, यदि तिम्रो राज्य नष्ट भएर जाओस् त यिनीहरूले हामी सबैले किन तिमीलाई राजा भनेर मान्छौँ? अनि तिम्रो ठाउँमा यदि मेरो राज्य भएको भए यो सब अहिले उलटपलट हुन्थ्यो कि थिएन? अहिले तिमी बोक्नेवाला बन्थ्यौ कि बन्थिएन? कस्तो गजब, म माथि बसेको हुन्थ्यो कि हुन्थेन? कुरा बुझ्नुभयो नि? अहिले तिमी राजा छौ पो माथि बसेका छौ, मैले पूजा गरेको छु। अझ एकैछिनका लागि सोच त, अब म राजा भइहालेँ, तिमी आएर बोक्छौ, म माथि बस्छु, हैन? हे यो दुनियाँमा स्वामी भक्तको भाव यहाँ केही पनि निश्चित छैन। विशेष बुद्धिर्विवरं मनाक्च पश्यामि यन्न व्यवहारतोऽन्यत् कैश्वरस्तत्र किमीशितव्यं तथा विराजन करवाम किं ते। हजुर राजा हुन्छ, म प्रजा हुँ। यस प्रकारको भेद बुद्धिका लागि यो मलाई व्यवहारले भिन्न केही पनि यसमा मलाई प्रतीत हुँदैन। अब परमार्थ दृष्टिले भनेमा कसलाई स्वामी भन्ने, कसलाई सेवक भन्ने। ठिक छ, भइगयो।
हजुरै हुनुभयो अहिलेका स्वामी, भन्नुहोस् म के सेवा गरौँ हजुरको, किन रिसाउनुहुन्छ? हेर्नुहोस् त, विशेष बुद्धेर विवरम मनाक्ष पश्याम यत न व्यवहारतोन्यत। 12 नम्बर श्लोक हेर्नुहोस् है। विशेष बुद्धि, अझ विशेष बुद्धिले हेरेमा के बुद्धि? हजुर राजा म सेवक, नभए त यो केही जानिराख्नु पर्दैन। हजुर राजा म सेवक भन्ने यो विशेष बुद्धि भयो। विवरम यसका लागि कुनै स्थान या भन्छ नि हाम्रो कुनै तुक कुनै अर्थ, मनाक अलिकति पनि यस्तो भन्नेवाला भाव, कोही राजा कोही सेवक। च पश्याम न पश्याम म देख्दिनँ, यत न व्यवहार तो अन्यत, यो सामान्य व्यवहारलाई छोडिदियौँ भनेपछि राजा र सेवक भन्नेवाला विशेष बुद्धिको कुनै तुक छैन, मैले केही पनि देख्दिनँ भने। अब मैले कसैलाई केही देखिनँ बाहिरबाट, अहिले म भन्छु ल, क ईश्वरस्तत्र किमेषितव्यम, ल भन्नुहोस् को स्वामी हो, कसले यहाँ काम गराउनु पर्छ, लगाउनु पर्छ, को हो, के थाहा? ल भन्नुहोस्। तर पनि राजन करवामे किमते। अझ यसो सम्झनुहोस्, जबसम्म तिमी प्रजा हो तबसम्म म तिम्रो स्वामी हुँ। राजा र स्वामीको भेदबुद्धि व्यवहार मात्र हो, केही पनि छैन। अब राजाको अभिमानै छ भनेपछि भन्नुहोस् किम ते करवामेति। अच्छा, यहाँ यसो सम्झनुहोस्, हामी यहाँनिर छौँ, एक किसिमले हामी यहाँनिर छौँ, म यहाँ वक्ता छु, हजुरहरू सुनिराख्नु भएको छ, हजुरलाई थाहा छ सुदर्शन भन्नेवाला यो शरीरवाला व्यक्ति यो के हो भनेर, होइन? नभए त हजुरको आत्मदृष्टि मेरो आत्मदृष्टि एकै त हो। हजुरले अहिले केही सम्बन्ध गाँस्नु भएको छ, त्यसैले मेरो तेरो यहाँनिर वक्ता श्रोता यो भयो। अनि जो बाहिर जसलाई थाहा छैन, एकै ठाउँमा हामी जम्मै बसेका छौँ, बाहिरवालालाई के मतलब त्यो, को वक्ता को श्रोता के बोल्दैछन्। त्यस्तै स्वामी र सेवकको भावमा पनि त्यही भाव त्यहाँ वर्णन गरिएको छ। आउनुहोस् अझ एक श्लोकलाई अझ पढेर विचार गरौँ। फेरि यो धीरे धीरे, अहिले यो अर्थ खुल्दैन, चिन्ता नगर्नुहोला, अहिले यो अर्थ खुल्दैन, अर्थ पछि खुल्छ। यसलाई हेरौँ है त एकछिन। उन्मत्तमत्त जडवत् स्वसंस्थां गतस्य मे वीर चिकित्सितेन अर्थ कियान भवता शिक्षितेन स्तब्ध प्रमत्तस्य किं पृष्ठपेशा। एक शब्दमा यहाँ ध्यान दिनु होला, एक शब्दमा यहाँ ध्यान दिनु होला। यहाँ के भनियो भने जड भरतजीले के भन्नुहुन्छ, उन्मत्त माने पागल, मत्त माने मात्तिएको है, जडवत भनेको कोही मूर्ख जस्तो, स्वसंस्थाम आफ्नै स्वरूपमा गतस्य रहेको मे वीर हे राजा चिकित्सितेन। अब कोही पागल छ, कोही बोला छ, कोही लाटो, कोही आफ्नै रूपमा प्राप्त भएको। म भरतलाई हजुरले के भन्नुभयो, ए तेरो त म इलाज गर्छु रुक, तँलाई त म दण्ड दिन्छु रुक। अरे तपाईँले विचिकित्सेन चिकित्सितेन, दण्ड आदि औषधि गरेर अर्थ कियान भवता शिक्षितेन, हजुरले मलाई पढाएर मेरो उपचार गरेर मलाई शिक्षा दिएर के फाइदा छ? स्तब्ध प्रमत्तस्य कपिष्ठ वेश, म त त्यस्तै जड छु, म त त्यस्तै बोला जस्तो छु, म त त्यस्तै पागल छु। अझ हजुरले कोही पिठो छ, पिठो पिठो छ हजुरका घरमा, रोटी बनाउनुहुन्छ, जात्रा छन् कि छैनन्? हैन, छैन होला है। अच्छा माना छ। अब त्यो पिठो छ, पिठोलाई फेरि त्यही उसमा के भन्छ त्यो पिन्नेवाला मसिनलाई हजुरहरूले के भन्नुहुन्छ भन्नुहोस् त माइक खोलेर। निराजी, हजुर कहाँ पिन्ने भएपछि त्यो पत्थरको हुन्छ?
जाँतो भनिन्छ गुरुदेव।
हजुर,
जाँतो।
जाँतो ठिकै छैन, म करेक्ट रहेछु। ल, हिजो टुकुचा भन्ने ठाउँमा टोखा भन्ने जस्तो होला भनेर के टुकुचा भन्न खोजेको थिएँ, त्यस बेला म बिर्सेँ, पछि मैले टोखा भनेको थिएँ। ल जे होस्, मैले त्यो कुरा गरिनँ अहिले। अब यो जो फेरि अझ मिलमै लगेर त्यो पिसेको पिठोलाई फेरि दोबारा पिसेर केही लाभ छ? भरतजीले भन्नुहुन्छ, अरे यार म त यो पिसेको पिठो जस्तो हुँ, मलाई पिटेर के गर्छस्? मबाट के निस्कन्छ? फेरि के रहन्छ? जस्ताको त्यस्तै रहन्छ, होइन? म जस्ताको त्यस्तै रहन्छु, फेरि पिठै निस्कन्छ, अरू केही दोस्रो कुरा बन्दैन। त कुरा बुझ्नुभयो? यहाँ यो भाव भनेको छ, यसको अर्थलाई हामी हेर्ने प्रयास गरौँ। अब यहाँनिर भाव बताइयो। राजा रघुगणले भन्यो, तिमी प्रमादी हो, तिम्रो चिकित्सा मैले गर्छु, तिम्रो उपचार खोज्छु, तिम्रो बुद्धि ठिक हुनेछ मैले उपचार गरेपछि। अब भन्यो कि यो उन्मत्त समान रहने वस्तुत ब्रह्मभावलाई प्राप्त भएको म हजुरका द्वारा दण्ड पाएर के लाभ हुने हो? मुक्त जीवलाई न केही अर्थ हुन्छ न अनर्थ हुन्छ। अच्छा, यदि म मुक्त नभएर प्रमत्तै भएर पनि शिक्षा दिनु व्यर्थ हो, किनकि शिक्षाका द्वारा जड स्वभाववालालाई चतुर बनाउन सकिन्छ। अब यदि तिम्रो शिक्षाले मूर्खलाई चतुर बनाइदिन्छ भने देऊ पिट, जे पनि मेहनत गर्छौ गर, नभए अझ तिमीले मलाई दण्ड दिएर पनि म त मूर्खको मूर्खै रहने हो, के फाइदा मलाई ज्यादा शिक्षा दिएर है। बडा बढिया लाग्यो हो अहिलेको यो प्रसङ्ग। पिनेको पिठोलाई फेरि दोबारा पिनेर, पिसेको पिठोलाई फेरि दोबारा पिनेर पिसेर केही लाभ छैन, केही छैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।